हेर्न सक्नुहुन्छ, डुल्दा डुल्दै जङ्गलतिर आएको। ए गोठाला दाइले भेडा झार्दै हुनुहुँरहेछ। दाइ नमस्कार।
नमस्कार हजुर।
ए दाइ तपाईँको भेडा?
ए कान्छा म्यारो क्यारो
ए कति छन् त भेडा?
छन् त्यस्तै 30-40 वटा छन् कान्छा।
ए कता चराएर आउनुभएको त?
ए माथि जङ्गलतिर लगाएर ल्याएको।
ए यो जङ्गलतिर है?
ए माथि जङ्गलतिर लगाएर ल्याएको माथिबाट।
ए ल ल हेर्नुहोस् ल, भेडा गइसक्यो, ल हिँड्नुहोस् अगाडि जाउँ।
पुकी खाएर ल्याएको कान्छा।
ए बुकी खुवाएर लिएर आउनुभएको?
हजुर।
ए हेर्नुहोस् हाम्रो।
कहाँबाट आउनुभयो कान्छा?
ए दाइ म घुम्दै घुम्दै आएको, तपाईँलाई देखेर एकछिन कुरा गर्न मन लाग्यो र यसो बोलाएको हजुरलाई।
ए
ए यिनीहरू चला है तपाईँको भेडा?
हजुर कान्छा, यति साना नानीहरू हामीले घरमै राखेको छ कान्छा,
ए देख्न सक्नुहुन्छ। ए हजुर हजुर।
अरू ठुलोलाई चाहिँ यता लिएर आएको।
ए हाम्रो गोठाला दाइलाई चाहिँ राम्रोसँग हेर्नुहोस् नि, उहाँकै हो भेडा।
तपाईँ कहाँबाट आउनुभएको कान्छा?
म चाहिँ तल काठमाडौँतिरबाट आएको दाइ, अनि तपाईँ यसो घुम्दै घुम्दै आएको, तपाईँलाई देखेर यसो एकछिन कुरा गरौँ भनेर।
हजुर। ए भेडा लिन आउनु त भएको होइन?
हजुर त्यस्तै त्यस्तै खोज्दै आएको, एउटा पाठा साठा यसो चाहिएको थियो आएको।
हजुर।
छन् होला नि है?
अब हाम्रोमा छन् एक दुईजना, एक दुईवटा छन्। अब बाबु लग्ने भएपछि बाबुलाई दिउँला नि।
ए हजुर कति जति पर्छ त?
उता टाढाबाट आएको बाबुलाई एउटालाई त्यस्तै पर्छ 15, 12-15 हजार जति।
ए ए
हेरी हेरी हुन्छ बाबु। अब अलि ठुलोलाई महँगो पर्छ, अलि सानोलाई फेरि सस्तो पर्छ बाबु।
ए ए
लाने भए बाबुलाई उता टाढाबाट आएको मिलाएर दिउँला नि।
ल हुन्छ हुन्छ बा, यसो एकखेप दाइ एकचोटि यसो हेरौँ के अरे, अनि त्यहाँपछि यसो हेरौँला है।
ल ल ल हुन्छ बाबु।
ल ल ल
पर्ने बेला भयो, अब रात पनि परिसक्यो।
हजुर।
अब नानीको आमाहरू अघि नै गइसकेछ वहीँ गोठमा।
ए
अब यिनीहरू पनि गएर छोडिन्छ बाबु।
ए भेडा त है अब आफै जाँदो रहेछ त रात परेपछि त है?
आफै जान्छ, अब घर चिनिहाल्छ, अब गोठमा आफै जान्छ बाबु।
रात परेपछि आफै जाने होइन यिनीहरूलाई? अब के तपाईँहरू त अनि माथिबाट त्यसै हिँड्दै अघिको दाउरा कता फाल्नुभयो त?
अघिको दाउरा त माथि राखेको छ बाबु, ढौ भएर अब भोलि लिनु होला।
ए भोलि लिनु जानुहुन्छ?
हजुर।
ए ल भेडा त अलि अघि गइसक्यो के अरे?
त्यो धुलो छ, पानी पनि परेको छैन।
ए हाम्रो गोठला दाइ चाहिँ उहाँ हो, उहाँकै भेडा हो यिनीहरू। अलि धेरै थिए, अरू चाहिँ उहाँ घर गइसके। यिनीहरू चाहिँ नानी सानी नभएकोहरू होला है दाइ?
बाबु नानी नभएकोहरू बिस्तारै बिस्तारै हुन्छ। नानी भइसकेकोहरू अघि नै घर पुगिसकेको किन?
ए तिनीहरू चाहिँ है? म देख्नु सक्नुहुन्छ उहाँले चाहिँ भेडा लिएर आइसक्नुभयो। हामी चाहिँ भेडा किन्न आएको, उहाँसँग अब चाहिँ उहाँ गोठमा गएर कुरा गरौँला भनेर भन्दै हुनुहुन्थ्यो। यिनीहरू नै हुनु उहाँको भेडा चाहिँ। घर चाहिँ त्यही होला है हजुरको?
बाबु यही हो घर मेरो।
हेर्नुहोस् यो काँडाहरू पनि सुकेर खरेलले गर्दाखेरि यस्तो भइरहेछ।
ए बाबु पानी परेको छैन, के गर्ने? धुलो।
यो गोठ चाहिँ है, अनि यिनीहरू चाहिँ भेडाहरू
बाबु
प्योर गोठलाई बोल्नु। ल यो भेडा हेर्न गइरहेको होइन,
त्यसो भेडा छैनन् होला क्यारो हुन्छ।
छैनन् है उसो भए त।
छैनन् भान्डा
यो भेडाहरू चाहिँ यहाँ छ है।
आउने।